गीता उप्रेती बहिनीले कहिलेकाहीँ यस्तो राम्रो कुरा गर्नुहुन्छ हैन, ठ्याक्कै दिलमा छुन्छ क्या। आज मात्रै उहाँले टिकटकमा एउटा भिडियो पोस्ट गर्नुभएको छ। उहाँले एमालेको नेता सुहाङ नेम्वाङ र राम थापा बादलको बारेमा केही कुराहरू बोल्नु भएको छ। मलाई चाहिँ एकदमै मन परेर यो भिडियो सेयर गरेँ। तपाईहरुलाई कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला है त।
जसको कोही छैनन् र केही छैन, राज्य चाहिने उनीहरूलाई नै हो भनेर भन्दै हुन्छ एमालेको नेता सुहाङ नेम्वाङ सर है, सर भाइ। यहाँनिर स्पष्ट हुन्छ संस्कार र शिक्षा कति धेरै जरुरी छ र मनमा देशप्रतिको भावना कति छ। यो राजनीतिमा आएको चाहिँ जनताको सेवा गर्न हो कि आफ्नो रोटी सेक्न हो भनेर यहाँनिर स्पष्ट देखिन्छ कि सुहाङ नेम्वाङ सर बीचमा र बादलको बीचमा। बादल चाहिँ एमालेको नेता होइन, जो हिजो उसको ब्याकग्राउन्ड नै मान्छे मारेर दुनियाँका धन सम्पत्ति लुटेर आतङ्ककारीबाट आएको है बादल, जसले बोल्दै पछि मुखबाट विषय मात्रै ओकल्न भ्याउँछ। उसले कहिले नेपालमा सेनालाई मुछेको छ के गरेन भनेर, कहिले राष्ट्रिय स्वतन्त्र पार्टी यो केही पनि होइन, यो छेडिक यो हो भनेर बोल्न भ्याएको छ। उसले कहिले जनताका लागि र देशको लागि सरकारले यो गर्नुपर्छ भनेर बादलले आजसम्म बोलेको छैन के। किन ऊ त्यो संस्कारमै हुर्केन के? ऊ हिजो पनि मान्छे मारेरै आएको हो, हिजो पनि आतङ्ककारी हो, जङ्गलमै बसेको, जङ्गली रूप दानव चाहिँ राक्षसपन यो मान्छेसँग अझै पनि छ। यो मान्छेले बोलेको त्यही एमाले पार्टीभित्रका मान्छेलाई मलाई लाग्छ 100मा 80% मान्छेलाई मन पर्दैन यो मान्छेले बोलेको। अनि यी जो छन् सुहाङ नेम्वाङ, जो इलामबाट जित्या सुभाष चन्द्र नेम्वाङको छोरा हिजो सभामुख भाइ एउटा पढे लेखेको शिक्षित व्यवहारिक मान्छे भाइ राजनीतिमा आएको रोटी सेक्नलाई होइन कि दुई पैसा कमाउनलाई होइन। म सिधा भन्छु यो भाइ, उसले त्यो इलामको जनतालाई सुख दिन, विकास गर्न कतिसम्म सकिन्छ त्यो गर्नका लागि आएको। यो भाइलाई पनि हिजो त्यो यिनीहरूको महाधिवेशन के कता कता के केमा साह्रै तल पारेका हुन्। केपी ओलीले नचेपेको हो, तर भरे कसो कसो गरेर कता कताबाट यो भाइ यसो छिरो के, नभए यो भाइलाई फ्यालिसकिरहेको थिएँ कि। किनभने यो भाइको यो सुहाङ नेम्वाङको मुखबाट आजसम्म अराजकता खालका शब्द निस्केका छैनन् कि। यो भाइले कहिल्यै पनि म एमाले हुँ, एमाले यही खालको बोल्छन् भनेर बोलेको छैन। उसले म मान्छे हुँ, म राजनीति गर्न आएको हुँ, देश र जनताको हितका लागि मैले राजनीति गर्नुपर्छ भनेर जहिले पनि जनता र देशको हितको लागि बोलेको हुन्छ कि। उसका आवाजहरू नै तिनैमा हुन्छन्, अरू हुँदैनन्, नचाहिने कुरामा हुँदैनन्। यहाँ हेरौँ त कति भिन्नता रहेछ, ल हेरौँ त। राम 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 भगवान, एकदम हो, जसको कोही छैनन् र केही छैन उनीहरूलाई सबैभन्दा बढी आवश्यकता सरकारकै पर्छ, उनीहरूको लागि सरकार हुनुपर्छ। यो म 100मा 100% भाइको कुरामा सहमति छु, सुहाङ नेम्वाङ सरको कुरामा म सहमति छु। यो डेफिनेटली म स्योर छु यो प्रसङ्ग सुकुम्बासीकै उसमा निस्किएको हो। बोल्ने हो के आफूले सरकारलाई के कुरामा रिक्वेस्ट गर्ने हो, के कुरामा ध्यान देखाउने हो। सरकारको विरोध गरेर खेदो गरेर होइन, सरकारको विरोध गर्न खेदो गर्न नराम्रा शब्दहरू लाउनलाई त हिजो आफ्ना पार्टीले राम्रो गरेको हुनु पर्यो, आफूले राम्रो बोलेको हुनु पर्यो, आफूले धेरै राम्रो गरेर पनि जनताले नदेखेर हराएर त्यहाँ पुर्याएको हो भने हिजो हामीले गरेको देखेन, हामीले यो यो गरेको छ भनेर आफ्ना राइट, आफ्ना पोइन्टका कुराहरू राख्न सक्नु पर्यो नि त। मान्छे मारेर आएको छ, दुनियाँका घाँटी काटेर र दुनियाँका काख रित्याएर विधवा बनाएर आएको छ, यसरी धन सम्पत्ति लुटेर आएको छ यो बादल। अनि यो कुकुर एमालेको, अनि यहाँ सर एमालेको, लु हेरौँ त यति फरक छ। हिजो उसले त्यो बादलले आजसम्म तपाईँलाई थाहा छ, त्यो जतिचोटि सिंहदरबारमा बोलेको छ, संसद भवनभित्र बोलेको छ, त्यतिचोटि कुनै एउटा देश र जनताको बारेमा बोलेको छ? छैन। उसले जहिले पार्टीकै बोलिरहेको हुन्छ के कुकुर ज्यान मारा हत्याराले। राम राम राम, लु हेरौँ त। अनि जसलाई दिनुपर्ने हो पार्टीको फिलहालको लागि नेता, वरिष्ठ नेता जसलाई बनाउनु पर्ने हो, हुँदैन। अझै बुढा खारा, अझै मुखबाट अराजकता निकाल्ने। केपी ओली हेरौँ न कस्तो छ मान्छे। अनि एमाले भन्छन् हामी गतिलो छौँ, हामी यो छौँ, हामी राम्रालाई ठाउँ, मेरी आमा राम्रालाई ठाउँ दिने भनेको त राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै हो, अरू कोही पनि छैन। होइन भने हेरौँ हिजो यो साझा पार्टीबाट आएको एकजना के सरलाई ठ्याक्कै एक डाइरेक्ट शिक्षा मन्त्रालयको एकदम इम्पोर्टेन्ट पोस्टमा उहाँलाई राखेको छ कि। किन राजसभामा थिएनन् होला, थिए नि, तर उहाँको क्षमतालाई हेरेर, उहाँको बौद्धिक क्षमतालाई हेरेर यो पोस्ट, यो ठाउँ चाहिँ हामी दिन सक्छौँ, उहाँले मजाले ह्यान्डल गर्नुहुन्छ भनेर दिएको छ।
तर एमालेमा त के हुन्छ, भुइँ बादलको इन्ट्री हुन्छ। राम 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 भगवान्, आकाश र जमिनको फरक छ कि दुईजनामा। हैट,